अरू कोही छ? तपाईँहरूको कागज पक्रेर बस्नेहरूलाई हेरौँ पहिला।
निस्किँदा भयो नि त।
तपाईँ एकछिन बस्दै गर्नु ल, मेरो घर नक्साको साथीले फोन उठाएन, तपाईँ बस्दै गर्नु।
त्यो राम्रोसँग गरिदिनु।
ड्रेन लडेको छैन होला, ड्रेनमा त माथि स्ल्याब चाहिँ हिर्काइदिएको होला।
ड्रेनको त्यो के प्वाल परेको होला ड्रेनमा प्वाल।
के हुन सक्छ त्यो हेरेर राख्नु।
अनि त्यो माथि उसमा त्यो चिल्ड्रेन पार्कमा आरसिसी लाउने घर लाउनु पर्ने भयो कि सानो उसमा डन्डी कस्तो चाहिन्छ, त्यो पनि यसो हेरेर को अरे डिफोर्स अरे त्यसलाई भन्नु ल।
डिफोर्सलाई मैले भनिदिएको थिएँ, गयो होला नि।
ए हो, ल ल त्यो गरौँ न ल, हुन्छ, दुईजना दुईवटा।
10 बजी जान्छु। हामी चाहिँ यता यता हाम्रो टिम यता।
सर नमस्ते, अस्ति पनि तपाईँलाई सम्झाएर गएको, यसपालि पनि छैन त मेरो त घरै बसेको।
घर छैन तपाईँको?
हिजो पनि आएँ भेटिनँ, अनि आज आउनुहुन्छ भनेर छैन, सबै पुरेर लगो।
के गर्ने त हो?
मास्तिला कुन्ता शर्माकोमा यसो टिन उधारेर निकाल्दैछन् अरूले। म कामबाट जाँदाखेरि अनि भाइ केटाले ल के गर्नु, सबै भत्किएर बाटो पनि नपानी दाल भात खान नपाउनेले उहाँ जानुभयो नि।
हजुर, के अरे ए उमेशजी,
यसमै छैन।
उहाँले कुरै बुझ्नु भएन। के छ दाजु, के छ यहाँको?
मेरै बुढा
ए तपाईँको, ल के छ तपाईँको सुनाउनु, के छ, के सुनाउनु न त, के सुनाउनु?
ऊ त्यस्तो हुनुहुन्छ। अब हेर्नु के गर्नुहुन्छ, के सहयोग गर्नुहुन्छ। मेरो नानीको लुगाहरू पनि सब बगाएर लग्यो, ड्रेसहरू पनि छैन, केही छैन, घर त्यस्तो छ।
हजुर सुनाउनु न त,
अब के गरिदिनुहुन्छ, यसो सहयोग गर्नुहुन्छ कि?
कहाँ छ घर?
त्यही यति होटल मासतिर अस्ति नि बैठक बस्दा मैले भनेको थिएँ, मेरो
हो ल, तपाईँको कुरा त्यहाँ निवेदनमा लेखिदिन्छ अनि घर कस्तो छ हेर्नु ल।
नाम लेखेर ल्याउनु भएको थियो, म एकचोटि आएर हेरिदिन्छु भन्नुभएको थियो।
रसिक रसिक
पुरपार पारेर भत्काइदिएर छोयो।
हो,
नानीहरूको लुगा सब लगेको, ड्रेसहरू पनि छैन आफ्नो पनि।
निवेदन लेखिदिनु ल, निवेदन लेखिदिन्छ है। अरू कोही छ? तपाईँहरूको कागज पक्रेर बस्नेहरूलाई हेरौँ पहिला। तपाईँ एकछिन बस्दै गर्नु ल, मेरो घर नक्साको साथीले फोन उठाएन, तपाईँ बस्दै गर्नु।
भएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। Is busy. Please dial again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy. Please dial again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
कति जग्गा छ?
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
देवी गाउँ हो?
Please try again later.
ल घर नक्सा सानो, घर नक्सा सानो ल्याउनुहोस् दाइ, के छ?
म आएँ है।
सबैजना
मेरो अलिकति काइन्डली गरौँ रहेछ यो बास्केटबल ग्राउन्डको
के भयो? बास्केटबलकै मैले अस्ति भनेको थिएँ त, कति के भयो?
यो अलिकति मेरो कुरो सुनिदिनुहोस् है। पहिलेको इस्टिमेट 2080कोमा 10 लाख इस्टिमेट निकाल्यो।
6 लाख।
अहिले फेरि इस्टिमेट निकाल्नु लाग्यो, उसले 7 समथिङ 8 लाख निकाल्यो है।
6 लाख, 6 लाख, 6 लाख, 6,38,000।
यो बजेटले पुग्दैन, 7 लाख कति छ।
ए 8 लाख हो क्या हो? ए 8 लाख होला, खोइ आँखा पनि देख्दैन।
अनि अर्को कुरो नि
ठिकै छ, केही छैन, जस्तै गर्नु।
यसमा भत्काएर बनाउने परियो। त्यो पहिलेको पुरानो ग्रान्ट छ नि, त्यो भत्काउनुलाई तपाईँलाई त्यसमा चाहिँ सपोर्ट गर्नु पर्यो। यहाँबाट स्कुलेटर र ट्रक चाहिँ त्यो दिनु
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर
ल
पर्यो।
कृपया केही
ल ल,
अनि अर्को नि हजुर, त्यो जस्तै पोल र बोर्ड के स्टपेजमा राख्नु मिलेन भनेर राखिदिएन, यो के गर्ने हजुर?
समयपछि पुनः प्रयास गर्नुहोला।
अनि म तपाईँले एउटा यो मर्मत सम्भारबाट त्यो चाहिँ लगाइदिनु हुन्छ कि
हुन्छ, हस् हस् हस्, हुन्छ, भइहाल्छ भइहाल्छ भइहाल्छ, गर्ने हो क्या बनाउने हो, लानु न, भइहाल्छ भइहाल्छ, के पर्दैन लगाउनु, भइहाल्छ, हामी लगाइदिउँ, हामी लगाइदिउँ, हामी लगाइदिउँ।
अनि यो अनि यो कति पर्सेन्ट उ लाउने के गर्ने? लाउनु पर्दैन। अब कसलाई दिनु? सुरजलाई दिनु? सुरजमा जानु अब।
है, काम गर्नु सुरु गरौँ। के हो यो? के होला यो?
यो
कहाँ हो घर?
दुईजना 19 हो, उहाँको चाहिँ खासै छोरा, म चाहिँ सहयोगी अहिलेको।
घर कहाँ हो? 19।
म 2-3 वर्ष उहाँ चाहिँ
अच्छा, तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
19मै हो, अहिले चाहिँ 19कै हो, 8मा चाहिँ अलिकति सरेको छ म चाहिँ। अनि उहाँको छोराको दुइटा,
यो चाहिँ को हो?
फेरि यो बाउको पनि एउटा हात यस्तो चल्दैन।
Okay okay ओके ओके।
म चाहिँ सहयोगी साथी।
के भयो नि छोराको त्यस्तो आधार?
दुइटै किडनी फेल।
म चाहिँ यसो साथी।
ल लेखामा जानुहोस्, के छ?
लेखामा।
टिकट आउनु भनेको कि अनि खानेपानी टिकट
के हो? दैनिक हेरचाह गर्न जानुपर्ने इन्धन। Okay okay.
आज त्यो सन्तोषलाई माथि लानुपर्ने तामिलामा।
किन किन?
त्यो आइडिया जानेन केटाले माथि बोलाएको कि।
सागर
ल ल, लगेर जानु, लगेर जानु, लगेर जानु।
सागरलाई।
ए यता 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 आउनु त। यो जस्तै नि, यो मैले लेखिदिएको हुन्छु नि, यो लेखिदिइसकेपछि अब केही समस्या त्यस्तो छ भने यहाँनिर लेख्नुपर्ने हुन्छ नि।
सर यहाँ अलिकति लेख्न नमिलेर यहाँ लेखिदिएको रहेछ।
यहाँ किन लेखेको त? यहीँ लेख्ने हो नि त। यही यो चाहिँ
यहाँ लेख्न मान्दैन सर, यहाँनिर त्यहाँनिर टेरमेट हुन्छ भनेर।
यहाँ होइन, यहाँ लेख्ने हो नि त। यो डकुमेन्टमा लेख्ने हो क्या, यहाँ लेख्ने हो, कोरिडोरमा हो।
हुन्छ सर। होइन सर, राम्रै ठाउँमा छ।
अनि किन यो लेखेको त? यो त यो पर्दै पर्दैन, यो राम्रो यहीँ मैले लेखिदिएको छु होइन
हुन्छ।
है। सूचीकरण गरौँ होइन, ल सूचीकरण गरौँ। के छ भक्तिजी, के ल्याउनु भयो?
सर, हजुरले अस्ति हजुरले एउटा मलाई रिक्वेस्ट उता आउनु भएन, अलिकति भएन, किन चाहिँ उद्योगहरू भएन भनेर पोइन्ट आउट गरेर मैले बुझेसम्मको गरेर यसरी ल्याएको छु।
ए
अनि अहिलेसम्म धरानमा चाहिँ यति हुँदा हुँदै पनि यो तरिकाको व्यवसाय चाहिँ हामीसँग अलरेडी सही छ।
ल
यति चाहिँ हाम्रो यो 80को डाटाले चाहिँ यी विभिन्न स्तरमा यतिवटा उद्योगहरू सञ्चालनमा आएका नै छन्।
खोइ खै म हेर्छु। ए ए सानो सानो कुराहरू हाम्रो त ऊ गर्नु, अब त्यो बेसार फ्याक्ट्री सञ्चालनको लागि होइन, एउटा टिप्पणी उठाएर ल्याउँ, के गर्ने,
त्यसमा चाहिँ हाम्रो व्यवसाय दर्ता भएर आयो। सर, त्यो प्रदेश सरकारले एउटा 20 लाख रुपियाँ चाहिँ पठाएको छ अरे मेसिन खरिदको लागि भन्नुभएको छ।
के को लागि,
मेसिन खरिद अरे
के खरिद मेसिन, त्यो त उसको साबुन फ्याक्ट्रीको लागि
बेसार कि साबुनको होला सर?
साबुन हो
मैले मागेको थिएँ, पठायो होला।
ए,
ल हो, त्यसो किनौँ है
किताबमा।
त्यो चाहिँ स्टोर शाखाले किन्छ होला हजुर।
किताब
अब हामीले हुन्छ सर।
स्टोरलाई पठाइदिउँ। अनि त्यो बेसार फ्याक्ट्री सञ्चालन गर्नको लागि टिप्पणी उठाएर ल्याउने कागज है, यसो गर्नु भनेर म लेखिदिन्छु।
ए हुन्छ सर।
ल कसो गर्ने भनेर सोध्दै सोध्दै ल्याउनु, लास्टमा म यसो गर्ने भनेर भन्छु। ल हस्, ल सुरु गरौँ।
हुन्छ।
अनि त्यो 20 लाखको फलोअप गरौँ है त, किनिहाल्नुपर्छ फेरि पछि।
मेसिन खरिद भनेछ, औजार खरिदको लागि चाहिँ अब हुन्छ।
तपाईँहरूको के छ भने भनिहाल्नुहोस्, हामी पनि सुरु गरिहाल्छौँ।
नमस्कार, सर्वप्रथम म मेयर साहबलाई नमस्कार। म हजुर हङकङदेखि आएको धरान आर्ट समाज आबद्ध भएको मेयर साहबलाई।
ए हुन्छ, धन्यवाद छ सर।
हजुर, अनि हाम्रो चाहिँ समस्या चाहिँ यो धेरै पहिलादेखि म पछि 6 वर्षपछि आएँ है घर बनाउनु भनेर। अहिले पनि यो बाटोको समस्या देखिरहेको छु कि कतिदेखि बनाउने के गर्ने यो त कन्फ्युज भइरहेको छु कि।
ए हो, बाटोको।
अनि तपाईँको हजुर।
ल म शाखा प्रमुखलाई बोलाउँछु, उसले भन्छ है। बाटोको केही मापदण्ड हुन्छ, त्यो मापदण्ड छोडेर गर्नुपर्छ।
ठिकै छ त्यो होइन।
गरेको चाहिँ राम्रो हो।
अब इन्जिनियरहरूले देखाउँछ होइन, अब यतिदेखि बना भन्छ, त्यतिदेखि बनाएको छैन, जग्गै छैन, कहाँ बनाउने कन्फ्युज हो।
त्यही त, एकचोटि यहाँ माथि आउनु त, यहाँ के अरे एकजना के अरे सर आउनु भएको छ।
वेटिङ गर्दा गर्दा 6 वर्ष 7 वर्ष भइसक्यो। अब त होला होला भन्दा भन्दा 6 वर्षपछि बुढो पनि भइसक्यो।
हुन्छ सर, हुन्छ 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 सर, मैले शाखा प्रमुखलाई बोलाएको थिएँ, तपाईँ बस्दै गर्नुहोस्, उहाँ आएपछि कुरा गरौँ।
हाइवेको हुन्छ।
ल सुनाउनुहोस्।
हाम्रो।